नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु कुखुराको पाङ्राको मिठो अनि सजिलो रेसिपी लिएर आएको छु। आज मैले यहाँ कुखुराको पाङ्रा 1 केजी भन्दा बढी लिएको छु। मैले चाहिँ यो कुखुराको पाङ्राको बोसो सबै छुटाएर 6-7 चोटि राम्रोसँग पखालेर लिएको छु। अब हामीले यो कुखुराको पाङ्रा बनाउँदा यसलाई 7 देखि 10 मिनटसम्म तातो पानीमा पकाउनुपर्छ। मैले चाहिँ कुखुराको पाङ्रालाई पानीमा उमाल्नको लागि भाँडो बसालेँ। अब मैले ग्यास पनि अन गर्छु। मैले चाहिँ यहाँ अलरेडी उम्लेको पानी भाँडामा लगाउँछु। अब मैले यो पानीमा नुन लगाउँछु अनि यसरी यो उम्लेको पानीमा सबै पाङ्राहरू लगाउँछु। हामीले चाहिँ यसरी पानीमा नुन हालेर पाङ्रालाई पकायो भने एकदमै राम्रोसँग यसको मैलाहरू यसले फाल्छ। त्यसैले यो कुखुराको पाङ्रा लगाउँदा हामीले चाहिँ नुन हालेर मजाले उमाल्नुपर्छ। अब मैले यसलाई 7 देखि 10 मिनटसम्म मजाले यो तातो पानीमा उमार्छु। ल हेर्नुहोस् त, हामीले यो कुखुराको पाङ्रालाई उमारेको पनि 10 मिनट भइसक्यो। अब चाहिँ मैले ग्यास बन्द गर्छु। अब मैले यसलाई सफा पानीले राम्रोसँग पखाल्छु। मैले चाहिँ यसलाई सफा पानीमा पखालिसकेँ। अब मैले यसलाई मसिनो पिस बनाउँछु। मैले यो पाङ्रालाई पनि मसिनो पिस गरेर काटिसकेँ। अब हामीले पकाउन सुरु गरौँ है। पकाउनको लागि मैले ग्यासमा कराई बसालेँ। अब ग्यास पनि अन गरेँ। मैले यहाँ अब तेल पनि लगाएँ। यो तेललाई हामीले एकछिन तातो हुन दिनुपर्छ। ल हेर्नुहोस् त, तेल पनि तातिसक्यो। मैले चाहिँ यसमा प्याज लगाउँछु। मैले चाहिँ यहाँ एउटा ठुलो प्याज मसिनो पारेर काटेको छु। अब हामीले एकछिन यो प्याजलाई फ्राई गर्नुपर्छ। प्याज पनि यतिको फ्राई भइसक्यो। अब हामीले यसमा कुखुराको पाङ्रा लगाइदिने। यसलाई पनि राम्रोसँग भुट्ने। अब हामीले यसलाई 5 देखि 7 मिनटसम्म राम्रोसँग भुट्ने। ल हेर्नुहोस् त, मैले यसलाई चाहिँ 7 मिनट जति मजाले फ्राई गरेँ। राम्रोसँग फ्राई भइसकेको छ। अब हामीले यसमा सबै मरमसलाहरू लगाउने, बेसार लगाउने अनि जिरा र धनियाँको पाउडर पनि लगाउने, त्यो चाहिँ गरम मसला पनि लगाउने। यो चाहिँ मैले घरमै बनाएको डल्ले खुर्सानीको धुलो हो। यो डल्ले खुर्सानीको धुलो पनि लगाइदिने। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यो अनुसार लगाउनु होला। नुन पनि आफ्नो स्वाद अनुसार लगाउनु होला। अब हामीले यसलाई राम्रोसँग चलाउने। खुर्सानी मसलाहरू सबैलाई यो तेलमा एकैछिन फ्राई हुन दिने।
अब मैले पिनेर राखेको अदुवा र लसुनको पेस्ट पनि लगाएँ। यसलाई पनि राम्रोसँग चलाउने। ल हेर्नुहोस् त, मसलाहरू पनि पाकेर एकदमै मिठो स्मेल आइरहेको छ। अब चाहिँ हामीले यसमा टमाटर लगाउनु पर्छ। मैले चाहिँ 5वटा टमाटर काटेर लिएको छु। यसरी टमाटर लगाइसकेपछि हामीले मजाले चलाउने। हामीले चाहिँ यो कुखुराको पाङ्रा बनाउँदा पानी नराखिकन तेलमा अनि टमाटरमा राम्रोसँग पकाउने। अब हामीले यो टमाटर नगल्दासम्म 5 मिनट जति छोपेर पकाउने। ल हेर्नुहोस् त, मैले छोपेर पकाएको पनि 5 मिनट जति भयो। टमाटर पनि राम्रोसँग गलिसकेछ। अब हामीले यसलाई मजाले चलाउने। अब यसमा नुन खुर्सानी लगाएको छ कि छैन सबै चेक गर्ने, अनि लगाएको छैन भने राख्ने। अब हामीले यसमा चाहिँ कागती लाउनु पर्छ। मैले कागतीको रस निचारेर लगाएँ। यसरी कुखुराको पाङ्रा पकाउँदा कागती लगायो भने एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। अब यसलाई पनि राम्रोसँग चलाउने। अब हामीले 5 मिनट जति नढाकिकन यसलाई यत्तिकै पकाउने। ल हेर्नुहोस् त, यहाँ गोलभेडाबाट निस्केको पानी सबै सुकेर यसरी तेल निस्केको छ। हामीले चाहिँ तेल र पानी नछुटिँदासम्म यसरी पकाइरहनु पर्छ। अब चाहिँ यो खानको लागि रेडी भइसक्यो। अब हामीले यसमा थोरै मिट मसला लगाइदिने, यसलाई पनि मजाले चलाउने। अब यसमा लोकल धनियाँ लगाउने। यो धनियाँको बास्ना चाहिँ एकदमै मिठो छ। यो चाहिँ मेरो आफ्नै बारीको धनियाँ हो। ल हेर्नुहोस् त, अब यो खानको लागि एकदम मिठो तरिकामा पाकिसक्यो। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपीहरू हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।